डाक्टर स्टोरीमा लाइभ हेरिराख्नुभएका सम्पूर्णलाई हार्दिक नमन गर्दै आज हामी एउटा आह्वान लिएर आएका छौँ। हामी स्वास्थ्य कर्मीको आवाजको एउटा आह्वान लिएर आएका छौँ। आज असार 11 गते झापाको बिर्ता मोडमा रहेको मेडिका हस्पिटलमा कार्यरत डाक्टर सुधाकर झामाथि जुन प्रहार भयो, त्यसैका स्वरूपमा असार 14 गते माइतीघर मण्डलामा एउटा सानो हामी 30 जना जति स्वास्थ्यकर्मी र केही मेडिकल विद्यार्थीहरू मिलेर एउटा प्रोटेस्ट गरेका थियौँ र त्यसकै स्वरूप लिएर आज राष्ट्रव्यापी रूपमा सबै मेडिकल कलेजबाट, सबै हस्पिटलबाट सबै स्वास्थ्यकर्मीहरूले डाक्टरहरूमाथि भइरहेको अन्यायका विरुद्धमा आफ्नो आवाज उठाइरहेका छन् र यो आवाज हामी आज पनि उठाइरहेका छौँ, भोलि पनि उठाउँछौँ। डाक्टर सुधाकर झा एउटा नमुना पात्र मात्र हुन्। मैले पहिले पनि भनिरहेको छु, डाक्टर सुधाकर झा एउटा नमुना पात्र मात्र हुन्। हिजो नेपाल मेडिकल कलेजमा रौतहटको क्वारेन्टाइनमा र आज बिर्ता मोडमा यो जुन घटना घटिरहेको छ, यो हिजो पनि घटिरहेको थियो, यो आज पनि घटिरहेको छ र यो भोलि पनि घट्नेछ। र यसैका विरुद्धमा डाक्टरलाई एउटा शान्तिपूर्ण अवस्था बनाइदिनुहोस् भनेर एउटा आह्वानका लागि हामी माइतीघर मण्डलामा आइतबारका दिन हामी माइतीघर मण्डलामा आइतबार 11 बजे सबैजना ओर्लिँदैछ, एउटा प्रोटेस्ट लिएर हामी आइरहेका छौँ र यसैका लागि सबैको साथ र समर्थन हामीलाई चाहिएको छ। स्वास्थ्यकर्मी सबै हेल्थ असिस्टेन्ट र हस्पिटलमा कार्यरत सम्पूर्ण स्टाफहरू लगायत सम्पूर्ण विद्यार्थीहरूको लागि यो आह्वान हो। अब उठ्दैछौँ हामी, एउटा एक्लो डाक्टर मात्र होइन, मेडिकल फ्रेटर्निटी उठ्दैछ। विद्यार्थी भोलि आफ्नो लागि उठ्दैछन्, स्वास्थ्यकर्मीहरू आज काम गर्न पाऊ भनेर उठ्दैछन्। सोसल मिडियाबाट, घरबाट, सडकबाट, हस्पिटलबाट, कलेजबाट उठ्दैछौँ हामी। हाम्रो एक मात्र आवाज छ, हाम्रो एक मात्र आवाज छ, डाक्टरमाथि शिकार खेल्ने शिकारीलाई दण्डित गर र डाक्टरहरूलाई न्याय देऊ। यही नै हाम्रो आवाज हो। यो एकजनाको आवाज होइन, यो विशुद्ध नेपालभरिका स्वास्थ्यकर्मीको आवाज हो। भोलि यो पेसामा आउने आज पढिरहेका विद्यार्थीको आवाज हो, यो परिवर्तनको आवाज हो, यो शान्तिको आवाज हो, अस्पताललाई मन्दिर बनाउने आवाज हो, यो आवाज हो न्यायको मागको आवाज हो र यही हाम्रो आवाज हो। यही आह्वान गर्दै आइतबार माइतीघर मण्डलामा 11 बजे हामीलाई साथ र समर्थन दिनुहुन सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हार्दिक आह्वान गर्दछु।